यो पानीलाई बनाएर खाइहाल्नुस् एकपटक। तपाईको पिसाब इन्फेक्सन, तपाईको पिसाबमा पोल्ने, पिसाब मार्गमा पोल्ने र तपाईको पिसाबमा चाहिँ इन्फेक्सन भएको छ, इन्फ्लामेसन भएको छ, त्यसलाई कम गर्ने काम गर्दछ। हेलो एभ्रिवन, के तपाईलाई चाहिँ युरिन इन्फेक्सन भएको छ, पिसाब पोलिरहेको छ, पिसाब गर्दा चाहिँ पिसाब चाहिँ रोकेर पिसाब गर्न जाँदा पिसाबमा एकदम जलन हुने, पोल्ने र पिसाब चाहिँ रुकी रुकी आउने, साथै तपाईको पिसाबमा एकदम इन्फेक्सन छ जसलाई युटिआई पनि भनिन्छ, युटिआई को समस्या छ, तपाईको पटक पटक पिसाबमा इन्फेक्सन भइरहेछ या कि कहिलेकाहीँ त्यस्तो इन्फेक्सन भएको हुन्छ या कि पिसाब पोल्ने समस्या छ। पिसाब पोल्ने समस्यामा चाहिँ पिसाब फेर्दा चाहिँ पिसाब मार्ग चाहिँ एकदम पोलेको महसुस हुन्छ। त्यस्तो समस्या छ भने तपाई चाहिँ घरमा एउटा उपाय गर्नुस्, तपाईको चाहिँ एकदमै राम्रो हुनेछ। यसको लागि चाहिँ केही गर्नु पर्दैन। एक चम्चा जति चाहिँ धनियाँ लिनुपर्छ। त्यो धनियाँलाई चाहिँ राम्रोसँग त्यो सफा गरेर पानीले धोएर एक ग्लास पानीमा चाहिँ रातभरि भिजाउनुहोस्। मैले यहाँ भिजाइसकेको छु। रातभरि भिजाउनुहोस् र यसलाई चाहिँ जाडो यतिकै तपाई छानेर खान सक्नुहुन्छ या जाडो मौसम छ भने यसलाई चाहिँ अलिकता उमालेर खाँदा यसको औषधि गुण चाहिँ यसमा अझै आउँछ। किनभने यो चाहिँ एकदम धनियाँको बिउ चाहिँ एकदमै हाम्रो हेल्थको लागि राम्रो छ र यो चाहिँ हाम्रो हेल्थको लागि एकदम राम्रो छ। त्यही भएर यसलाई चाहिँ अलिकता जाडो मौसम छ भने चिसो हुन्छ र यसलाई उमाल्दा चाहिँ यसको गुण चाहिँ त्यो पानीमा चाहिँ मिसिएर आउँछ। किनभने यो धनियाँमा चाहिँ एकदमै युरिन इन्फेक्सनको लागि एकदमै राम्रो हो, किनभने यसमा एन्टी माइक्रोबियल प्रोपर्टिज पाइन्छ। यसमा साइन्टिफिकली प्रुभ भएको छ र यसले चाहिँ हाम्रो जुन पिसाब मार्गमा ब्याक्टेरिया भएको हुन्छ त्यसलाई ब्याक्टेरियालाई मार्नमा, क्योर गर्नमा एकदमै कारगर छ। साथै यो इन्फेक्सनलाई बचाउँछ र युरिनरी ट्र्याक्ट, युरिनरीलाई चाहिँ एकदमै राम्रो गर्छ। साथै डाइजेसन हाम्रो जुन खाना पच्दैन, डाइजेस्टिभ सिस्टम जुन डिस्टर्ब भएको हुन्छ त्यसलाई पनि राम्रो गर्दछ। साथै यो हाम्रो जुन पिसाब मार्गमा सुजन भएको हुन्छ, फुलिएको हुन्छ, त्योलाई चाहिँ राम्रो गर्ने गर्दछ। अब यसलाई चाहिँ धेरै उमाल्नु हुँदैन, अलिकता मनतातो गर्नुस्। अब यो चाहिँ यत्तिको पाकिसक्यो, यसलाई छानेर यसरी छान्नुस्। यो धनियाँलाई चाहिँ तपाई तरकारीहरूमा चाहिँ पुनः प्रयोग गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीभाइमा सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नलाई सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। अब यो पानीलाई के गर्ने त, सिपसिप गरेर खाने, कुकुरो आसनमा बसेर खाने र तपाईको जुन पिसाबमा इन्फेक्सन छ, इन्फ्लामेसन छ, सुजन छ, तपाईको धेरै पोलिरहेछ, यो समस्याबाट तपाई राहत पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै यो रेमेडी चाहिँ मैले कयौँ पटक युज गरिसकेको छु, आफूलाई फाइदा लिइसकेको छु। त्यही भएर आज हजुरहरू समक्ष चाहिँ मैले यो रेमेडीलाई राख्न गइरहेकी छु। Bye bye, take care, thank you.